उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अझै पनि थुप्रै कानूनहरू लगानी मैत्री वातावरण बन्ने कुरामा बाधक रहेको बताएका छन्। मंगलबार विकास आर्थिक मामिला तथा सुशासन समितिमा भएको बैठकमा जग्गा प्राप्तिदेखि उद्योग स्थापना सबैमा अन्तर मन्त्रालयका केही कानूनहरू बाधकको रूपमा रहेको भन्दै यसको संशोधनको प्रक्रिया अघि बढाएको जिकिर गरे।
ल्यान्डलकका समस्याहरू हामीसँग छन्, त्यसमा चाहिँ क्षेत्रीय स्तरमा हामीले चाहिँ छलफल गरेका छौँ। बिमस्टेक बिजनेस समिटमा हाम्रा प्रश्नहरू हामीले चाहिँ स्पष्ट रूपमा राखेका छौँ। त्यसै गरी टिफासँग हाम्रा चाहिँ क्षेत्रीय स्तरमा गरिएका सम्झौताहरू छन्। अघि चाहिँ मान्यजीहरूले प्रश्न उठाउनुभयो कि सचिवज्यूको अनुपस्थितिको प्रश्न पनि उठाउनुभयो। आज चाहिँ यो अब हामी सेप्टेम्बर 16मा टिफाको हाम्रो चाहिँ छलफल यही नेपालमा गर्ने भनेर चाहिँ त्यसको केही तयारी छ। त्यो तयारीका लागि दुईपक्षीय हाम्रा छलफलहरू गर्नुपर्ने भएको हुनाले सचिवज्यू त्यो बैठकमा जानुपर्ने भएको हुनाले त्यहाँ जानुभएको छ। म यहाँ सहभागी भएको छु। यो हाम्रो मल्टिलेटर हेर्ने हाम्रो महाशाखाको सहसचिव आउनुभएको छ। हामीले केही पावर पोइन्टमा राखेर पनि हाम्रा अहिलेका चुनौतीहरू, यसका जटिलताहरू, यसलाई हामीले चाहिँ यी जटिलताहरूलाई कसरी अब हाम्रा तयारीहरू के हुन् त भन्ने प्रश्नमा पनि केही हामीले चाहिँ स्लाइडमा चाहिँ देखाएका छौँ। त्यसैले यी विषयहरूमा मान्यजीहरूले धेरै सुझावहरू पनि दिनुभएको छ।
यस्तै मन्त्री भण्डारीले उत्पादन र कृषिको योगदान घटेको हुँदा जीडीपी ग्रोथ जस्तो हुनुपर्ने तर नभएको भन्दै यसमा सरकार संवेदनशील रहेको पनि बताए। यसको साथै विकासोन्मुख राष्ट्रको रूपमा पाउनुपर्ने सहुलियतहरू कटौती हुँदा व्यापार नीतिमा पर्ने असरबारे मन्त्रालयले आवश्यक तयारी गरिरहेको भन्दै प्रधानमन्त्रीले पनि सरकारको प्राथमिकता संसदमा प्रस्तुत गरिसकेको धारणा व्यक्त गरे। समितिमा नेपाल अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्बन्धमा स्तरोन्नतिले नेपाललाई पार्ने प्रभाव, असर, चुनौती प्राप्त हुने अवसर एवं यस सम्बन्धमा नेपाल सरकारबाट भएका काम कारबाही र प्रगतिका अवस्थाबारेमा छलफल भएको थियो।